दर्शकवृन्द नमस्कार। कार्यक्रम माउन्टेन फोकसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। माउन्टेन फोकसको आजको श्रृङ्खलामा हामीसँग कुराकानी गर्नका लागि नेपाली कांग्रेसका युवा नेता तथा पूर्व अर्थमन्त्री, बागमती प्रदेशका अर्थमन्त्री कुन्दनराज काफ्लेजी हुनुहुन्छ। विशेष गरी नेपाली कांग्रेस अहिले पछिल्लो दिनमा धेरै मानिसहरूले भन्ने गरेका फुटको सङ्घारमा छ अनि निर्वाचनमा दुई विभिन्न धार बोकेर गएको कारणले कांग्रेसले जति प्राप्त गर्नुपर्ने हो त्यति मत प्राप्त गर्न सकेन। यसको दोष तत्कालीन संस्थापन पक्षले अहिलेको संस्थापन पक्षलाई दोष लगाइराखेको छ। यो वास्तविकता के हो? कांग्रेसले अब आफूलाई कुन ठाउँमा पुर्याउनको लागि कसरत गरिराखेको छ र के गर्नुपर्छ, यी र यस्तै विषयमा केन्द्रित भएर आजको कुराकानी गर्नेछौँ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
मैले ब्याकग्राउन्डमा पनि भने नेपाली कांग्रेस यो विभाजनको एकदम डिलमा सङ्घारमा पुगिसकेको भनेर मैले अघि भने नि, त्यो कतिसम्म साँचो सत्य कुरा हो?
यही तरिकाले गएको खण्डमा हो भने विभाजन हुने त निश्चितै छँदैछ, तर विभाजन गर्नुहुन्न। नेपाली कांग्रेसले कमजोर हुँदा राष्ट्रियता कमजोर हुन्छ, डेमोक्रेसी कमजोर हुन्छ। नेपाली कांग्रेस विभाजन नभएको पार्टी होइन। नेपाली कांग्रेस विभाजन विगतमा नि भएकै थियो र नेपाली कांग्रेस दुईटा पार्टी एकीकरण भएरै नेपाली कांग्रेसको स्थापना भएको हो फेरि, होइन। तर जुन दिन नेपाली कांग्रेसभित्र कमजोर अवस्था निर्माण भयो आन्तरिक रूपले, त्यतिखेर राष्ट्रियता पनि डेमोक्रेसी नै कमजोर भएको छ। त्यही भएर हामीले हाम्रो स्वार्थलाई, म अहिले तत्कालीन नेतृत्वलाई म के भन्न चाहन्छु भने, तपाईँहरूको स्वार्थले गर्दा नेपाली कांग्रेस फुटाउन खोजिदिनु भएको छ भने पनि कांग्रेस एक गराउनु देशको लागि, डेमोक्रेसीको लागि भए पनि आफूलाई केन्द्रबिन्दुमा राखेर होइन, म नेतृत्वमा बस्छु कि बस्दिनँ भनेर होइन, डेमोक्रेसीलाई देशलाई केन्द्रबिन्दुमा राखेर भएर पनि होइन।
गुरुजी एकछिन, यहाँले अघि एउटा भनेको के कुरा मैले चाहिँ पोइन्ट गर्न खोजेँ भने नि, यही अवस्थामा रहिरह्यो भने फुटबाट जोगाउन सकिँदैन।
हो त।
अहिलेको अवस्था चाहिँ के हो खास समस्या र विवाद के हो?
अहिलेको अवस्था के हो भने, हिजो तपाईँलाई विशेष महाधिवेशनमा म गइनँ। विशेष महाधिवेशन गराउने साथीहरू के भन्नुहुन्छ भने हामी 54% छौँ भन्नुहुन्छ। भनेको मतलब उहाँहरू 54 हुनुहुन्छ, बाँकी 46 भयो होइन, 46% त बाहिरै हुनुहुन्छ। उहाँहरूले कै भनाइ अनुसार त्यहाँ भेरिफाई गर्ने कहीँ छैन, कहीँ देखाउँ, कुनै वेबसाइटमा पनि छैन, काङ्ग्रेसको कुनै वेबसाइटमा, काहीँ मिटिङमा, काहीँ पत्र पत्रिकामा यतिजना फलानु फलानु ठाउँबाट यतिजना आउनुभयो भन्ने नै छैन। त्यसरी उहाँहरूले
होइन, तर ल 54 होइन भने पनि 40% पनि त त्यो विषय महाधिवेशन त गर्न पाइहाल्छ नि, त्यसलाई त स्वीकार्न पर्यो नि होइन र?
म तपाईँ विशेष महाधिवेशन कसले स्वीकारेको छैन भन्नुभयो, मैले स्वीकारेको छैन भने म गइनँ पो भनेको त, मैले नस्वीकारेको कुरा गरेको छैन रेग्मी सर। कस्तो भने उहाँहरूले गर्नुभयो, गरेपछि त्यसको भेरिफाई कहीँ भएन पो भनेको हो। तीमाथि म गइनँ विशेष महाधिवेशनमा। मैले निर्वाचन आयोग र सर्वोच्च अदालतबाट थाहा भयो कि काङ्ग्रेसको सभापति गगन कुमार थापा हुनुभयो भन्ने चाहिँ म गइनँ। मैले त उहाँलाई त 14औं महाधिवेशनमा महामन्त्रीमा भोट हालेको होइन, र 14औं महाधिवेशनबाट त उहाँ महामन्त्री भएको
होइन, यस्तो हो नि त, त्यसरी भन्न पाइयो र? विशेष महाधिवेशन गर्न पाउने काङ्ग्रेसको विधानको व्यवस्था हो नि त होइन?
म गइनँ नि त, म होइन, मैले थाहा पाइनँ नि त।
अनि तपाईँ जानु भएन भन्न चिनेन भन्न पाइन्छ त?
म विशेष महाधिवेशनमा विधानमा छ, तर विशेष महाधिवेशनको आयोजक कमिटी चाहिँ केन्द्रीय समितिले पास गर्नुपर्छ।
विधानमा छ कि छैन?
म केन्द्रीय सदस्य हो, तर केन्द्रीय समितिले पास गरेको विशेष महाधिवेशन होइन। यो अहिलेको विशेष महाधिवेशन केन्द्रीय समितिले पास गरेको विशेष महाधिवेशन होइन।
अनि केन्द्रीय समितिले त्यति बेला हलो अड्काउने कोसिस चाहिँ किन गरेको त?
अब त्यो त त्यही महामन्त्री, तत्कालीन महामन्त्री गगन कुमार थापालाई सोध्नुहोस्, तत्कालीन महामन्त्री विश्वप्रकाश शर्मालाई सोध्नुहोस्, तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई सोध्नुहोस्, होइन। हामी त गर्नुपर्छ, भेरिफाई गर्नुपर्छ। त्यतिखेर केन्द्रीय समितिमा हामीले त भेरिफाई गर्नुपर्छ, यो प्रोसेसमा लानुपर्छ, नअड्काउनुहोस् भनेर भन्दा उहाँहरू नै पार्टी फुट्यो भने होइन, अहिलेको उपसभापति तत्कालीन महामन्त्रीले पार्टी फुट्यो भने म बिख खान्छु भन्नुभयो, कोहीले पार्टी फुट्यो भने म त्यहीँबाट भागिदिन्छु भन्नुभयो, तर अहिले फुटाइरहन खोज्नु भएको छ। बोल्ने र गर्ने कुरा फरक भएपछि
फुटाइरहन खोजेको चाहिँ कसले?
अहिलेको पार्टी नेतृत्वले
संस्थापनले पार्टी फुटाउन खोज्यो भन्ने कुरा आफैमा व्याकरण मिल्छ?
त्यो तपाईँको कुरा हो, मिल्दैन भन्ने मसँग तर्क छ। जस्तो कस्तो हुन्छ भने रेग्मी सर, 11औं महाधिवेशनपछि निर्वाचन समिति, अर्को अनुशासन समिति, क्रियाशील सदस्यको सर्वसम्मत पास हुन्। काङ्ग्रेसभित्र विभिन्न गुटहरू पहिलेदेखि छन्, हुन्छन्, परम्परा छ। त्यो सबै गुटलाई चाहिँ सर्वसम्मत हुने गरी निर्वाचन समिति बनाउनु पर्छ। काङ्ग्रेसको निर्वाचन समितिलाई निर्वाचन हारिसकेपछि कसैले पनि धाँधलीपूर्ण भयो भन्ने इतिहासमा छैन। सुन्नु भएको छ तपाईँले? छैन।
त्यो निर्वाचन पछाडि आएकोलाई त स्वीकार्नै पर्यो नि।
बाबा स्वीकार्दा धाँधली भयो, यहाँ यस्तो भयो, अरू दलको सुनिन्छ त, यसले यसो गर्यो, उसले यसो गर्यो, यहाँ भयो उहाँ भयो। काङ्ग्रेसको सुन्नु भएको छ तपाईँले?
तपाईँहरू त
सुन्नु न, पहिले मैले सोधेको मात्रै एन्सर दिनु न। अहिले सुन्नु भएको छैन नि। किन सुन्नुहुन्न भने कसैले नि, तपाईँले मात्रै होइन, कसैले नि सुन्नुहुन्न। किन सुन्नुहुन्न भने त्यो चाहिँ सर्वसम्मत सबैलाई स्वीकार्य समितिको निर्माण बनेको गरेको हुन्छ। त्यो अहिले वर्तमान नेतृत्वले गर्नै पर्छ। उहाँहरूले त्यो नगर्नु भनेकै उहाँहरू पार्टी फुटाउन लाग्नु भएको भन्ने पुष्टि हुन्छ। किनभने
भन्नुहोस् त,
त्यो हाम्रो काङ्ग्रेसको परम्परा हो, काङ्ग्रेसको परम्परा हो। सबै वर्ग, लिङ्ग, गुट, समूह जे जे नाउँ लिउँ त्यो सबैलाई सर्वस्वीकार्य
भोलि पार्टी र देशको लागि राम्रो हुन्छ भने त क्रमभङ्गता पनि हुन्छ नि त, होइन?
होइन। क्रमभङ्गता अब काङ्ग्रेसै फुटाएर क्रमभङ्गता हुन्छ। काङ्ग्रेसलाई नै कोही मान्छेलाई भुइँमा छोडिदिएर, कोही मान्छेलाई खोलामा बगाइदिएर, कोही मान्छेलाई चाहिँ डिलतिरै छोडिदिएर होइन दौडिँदाखेरि चाहिँ काङ्ग्रेस राम्रो हुन्छ भन्ने त छोडिदिए भइगयो नि त।
तर यस्तो पनि त हुन्थ्यो नि त फेरि, आवधिक महाधिवेशन नभइसकेपछि समय त पुगिसकेको थियो, तपाईँहरू पनि त खुरुखुरु विशेष महाधिवेशनमा गइदिए भए भइहाल्थ्यो नि, होइन?
त्यो तपाईँको कुरा हो।
त्यो तपाईँ चाहिँ किन नजानु भएको त? तपाईँको चाहिँ कुरा के हो त?
म किन नगएको भने केन्द्रीय समितिबाट सर्वसम्मत मेरो तर्क के थियो भने कि निर्वाचनमा जाउँ कि अधिवेशनमा जाउँ। मैले केन्द्रीय समितिमा हुँदा मैले बोलेको निर्वाचनमा जाने भए अधिवेशनमा नजाउँ, अधिवेशनमा नजाने भए निर्वाचनमा जाउँ। अधिवेशन र निर्वाचन नेपाली काङ्ग्रेसको क्यारेक्टर अन्तर्गत, देशको अवस्था अन्तर्गत, हाम्रो काङ्ग्रेसको कार्यकर्ता अन्तर्गत निर्वाचन र अधिवेशन एकैचोटि काङ्ग्रेसले ठेक्न सक्दैन भन्ने मेरो तर्क।
तर
त्यो तर्क सुन्नु न, त्यो तर्क निर्वाचनको रिजल्ट आएपछि मैले भनेको तर्क प्रमाणित भएको छ। नेपाली कांग्रेस यत्रो बनाइदिनु भयो। नेपाली काङ्ग्रेसको सभापति होइन, नेपाली काङ्ग्रेसको सभापति गगन कुमार थापाले हराइदिनु भयो, हेर्नुहोस्,
त्यो यत्रो बनाएको तपाईँहरूलाई दोष लगाइदिए चाहिँ के हुन्छ? तपाईँहरूले उहाँलाई भरा भन्छन् नि त फेरि।
बुझ्यो त। अब हरा कसरी? उहाँले टिकट बाँडेको, उहाँले रोजेको क्षेत्र होइन।
अनि कतिपय चाहिँ त्यति बेलाको संस्थापन, पछि त उहाँ विशेष महाधिवेशनबाट उहाँ संस्थापन बन्नुभयो, अनि चुनावमा भोट माग्दिनै नजाने काङ्ग्रेसको तिमीहरूको कारणले गर्दा पार्टीले हार्यो देखिस् भन्नको लागि, गगनलाई असफल देखाउनको लागि तपाईँहरू चाहिँ काङ्ग्रेसको निर्वाचनमा मत माग्नै जानु भएन भनेर आरोप लाउनेहरूलाई चाहिँ के भन्नुहुन्छ?
कस्तो भने तल उहाँहरू जेनजी आन्दोलन भन्नुहुन्छ, एउटा मेयर रासपाबाट प्रधानमन्त्री हुनुभयो, काठमाडौँको मेयर। उहाँहरूले नयाँ मान्छेहरूलाई सबैलाई बन्दीकरण गर्नुभयो, जनप्रतिनिधि कोही लड्न पाउँदैन भन्नुभयो। प्रदेशमा काम गरेका पपुलर भएका, स्थानीय पालिकामा काम गरेका पपुलर भएका योग्य मान्छे कसैलाई नि टिकट दिनु भएन। टिकट वितरण उहाँहरूको संयन्त्र विशेष महाधिवेशनमा जाने र नजानीमा निर्धारण गर्नुभयो। काङ्ग्रेसलाई दुई चिर्का, प्रष्ट र भ्रष्ट, सिङ्गापुरे र अमेरिकन काङ्ग्रेस भनेर किताकाट गर्नुभयो। कतिलाई तपाईँहरू अनुहार देखायो भने काङ्ग्रेस डुब्छ भन्नुभयो।
त्यो असत्य त होइन नि त, किनभने काङ्ग्रेसभित्र भ्रष्टहरू थिएन नि त।
त्यो त पहिला मेरो कुरा सुन्नु, काङ्ग्रेसभित्र भ्रष्ट थिए तर नेपाली काङ्ग्रेस भ्रष्टाचारी पार्टी होइन। काङ्ग्रेसभित्र भ्रष्ट हुनु त्यो फरक कुरा हो। म पनि भ्रष्ट हुँला, त्यो राज्यको छानबिन अन्तर्गत परेर, तर नेपाली कांग्रेस नै भ्रष्ट पार्टी हो भनेर हामीलाई नयाँ आउने दलहरू, तत्कालीन नयाँ दलहरूले प्रमाणित गर्दा तत्कालीन महामन्त्री गगन कुमार थापा र विश्वप्रकाशले हो हो भनिदिनु भयो, हामीबाट गल्ती भएको छ भन्नुभयो। सुन्नुहोस्, अब सुन्नुहोस्, तत्कालीन अवस्थामा उहाँ नयाँ दलले नेपाली कांग्रेस भ्रष्टाचारीको पार्टी हो भन्यो, हाम्रो महामन्त्रीहरूले हो भनिदिनु भयो, नेपाली कांग्रेस भ्रष्टाचारीको पार्टी होइन। एक दुई नेपाली काङ्ग्रेसभित्र नेतृत्वमा रहेका मान्छे भ्रष्ट छन् भने कारवाही गर्नुपर्छ। हामीले कारवाही गरेका छौँ। नेपाली कांग्रेस पार्टीले सुन्नुहोस्, होइन पहिला मेरो होइन फेरि सुन्नु, हाम्रो पार्टीले भित्र रहेका भ्रष्टाचारीलाई नेपाली काङ्ग्रेसले निकालेको छ, कारवाही गरेको नि छ, भोलि नि गर्छ।
नाम कहलेका भ्रष्टाचारीहरू छ नि त भने, भ्रष्टाचारी टिकट नपाएको कुरो नि त साँचो हो नि त।
भोलि भ्रष्टाचारीलाई तपाईँले भनेर भ्रष्टाचारी हुँदैन, मैले भनेर भ्रष्टाचारी हुन्न। तपाईँलाई ज्यान मार भन्न सक्छु मैले, तपाईँ ज्यान मार त राज्यको निकायबाट प्रमाणित हुनु पर्यो नि। तपाईँले माउन्टेन टेलिभिजन खोल्नलाई राज्यको नियम पालना गरे जस्तै भ्रष्टाचारी हुन, ज्यान मारा हुन, होइन राम्रो हुन नराम्रो हुन राज्यको मापदण्ड हुन्छ। तपाईँले आरोप लगाएर भ्रष्टाचारी हुँदैन।
ल म जवाफ दिन्छु त तपाईँको, सुन्नुहोस् न त, म जवाफ दिन्छु नि त।
तपाईँले कसैलाई भ्रष्टाचारी बनाउनु भयो, त्यसरी प्रमाण नेपाली काङ्ग्रेसलाई नै भ्रष्टाचारी पार्टी भन्दा तत्कालीन महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले हो भन्नुभयो। नेपाली काङ्ग्रेसभित्र उहाँहरूले त्यही पृष्ठभूमिबाट उहाँहरूले नै अहिलेसम्म तपाईँलाई म भन्छु, गगन कुमार थापाले नेपाली अहिलेको अवस्थामा ल हेर्नुहोस्, अर्थमन्त्रीले के भन्नुभयो, हामी ग्रे लिस्टमा छौँ, अमेरिकन सेना आएन भने हामी ब्ल्याक लिस्टमा हुन्छौँ भनेर। नेपाली कांग्रेस विज्ञप्ति निकाल्दैन। हेर्नुहोस्, नेपाली काङ्ग्रेसले राष्ट्रियताको कुरामा नेपाली काङ्ग्रेसले विज्ञप्ति निकाल्नु पर्दैन। आज यत्रो के अरे सुसाइड गरिरहेका छन् मान्छेले ठाउँ ठाउँ। नेपाली काङ्ग्रेसको दृष्टिकोण के हो? प्रष्ट ढङ्गले भन्नु पर्दैन। किसानले मल पाएको छैन, के गरिरहेछ नेपाल तरुण दल नेवी सङ्घहरू के गरिरहेछन्, शिक्षाको बारेमा उसको बारेमा के गरिरहेछ, तमाम कुरा बोल्नु पर्दैन। देशमा यस्तो तमाम भ्रष्टाचारका कुराहरू, व्यथितिका कुराहरू, सुकुम्बासीका कुराहरू उठिरहेछ। नेपाली काङ्ग्रेसको दृष्टिकोण छैन। यस्तो दृष्टिकोण बिन काङ्ग्रेस चलाउन चाहे गगन कुमार थापा हुनुहोस्, चाहे मै हुनुहोस्, चाहे तपाईँ हुनुहोस्, चाहे शेरबहादुर हुनुहोस्, चाहे बीपी कोइरालाई फेरि किन नआउनुहोस्, नेपाली कांग्रेस दृष्टिकोणविहीन गन्तव्यविहीन चलाउन पाइन्छ? अनि तीमाथि अरूलाई गाली गरेर
अनि उहाँहरूले तपाईँहरूले खुट्टा तानेर काम गर्न दिनु भएन भन्नुहुन्छ।
बाबा खुट्टा कहिले हिजो नेतृत्वमा रहँदा, शेरबहादुर देउपा नेतृत्वमा रहँदा, गिरिजाप्रसाद कोइराला नेतृत्वमा रहँदा, होइन, तत्कालीन अवस्थामा विश्वप्रकाश शर्माज्यूले गिरिजाप्रसाद कोइरालालाई तपाईँले मलामी घटाउनु भयो भनेको काङ्ग्रेसभित्र त्यस्तो चलन छ। खुट्टा तान्ने भने खुट्टा तान्ने होइन, ठिकलाई ठिक बेठिकलाई बेठिक भन्ने चलन छ। हिजो हामीले नै गिरिजाबाबुलाई हामीले नै कालो झन्डा देखाउने मान्छे म यहीँ छु, तपाईँ कहाँ इन्टरभ्यू दिइरहेको, यसको अर्थ खुट्टा तान्यो। त्यो हाम्रो डेमोक्रेटिक पार्टीमा बेठिकलाई प्रश्न गर्न पाइन्छ, हाम्रो परम्परा। हिजो बीपीलाई नै प्रश्न गरिन्थ्यो, हिजो गिरिजाप्रसाद कोइराला हुँदा पनि गिरिजाबाबुलाई नै प्रश्न गरिन्थ्यो, सुशील दाईलाई नै प्रश्न गरिन्थ्यो, शेरबहादुर दाईलाई नै मैले प्रश्न गरेको तपाईँहरूलाई थाहा छँदैछ। प्रश्न गर्न पाइन्छ, त्यही भएर म काङ्ग्रेस, मैले अघि नै तपाईँलाई भने म किन काङ्ग्रेस हुनु, किन राप्रपा नभएको, किन माओवादी नभएको, किन अहिलेको घन्टी पार्टी नभएको, किन अरू पार्टी नभएको, म काङ्ग्रेस किन भएको? काङ्ग्रेस हुनको लागि त निश्चित गुण छ नि, निश्चित यहाँ यत्रो दुःख छ, यहाँ यत्रो ऊ छ, तर म काङ्ग्रेसै हुन्छु। किन हुन्छु भने काङ्ग्रेसको एउटा फ्लेभर छ, काङ्ग्रेसको एउटा सिद्धान्त छ, निष्ठा छ। त्यो क्यारेक्टर चुम्बकको क्यारेक्टर जस्तै काङ्ग्रेसको क्यारेक्टर छ। त्यो क्यारेक्टर अहिले वर्तमान नेतृत्वले गर्नु भएन, त्यही भएर नेपाली कांग्रेस फुटको सङ्घारमा पुग्नु कारण नै यही कारण हो।
अनि तपाईँहरू काङ्ग्रेसी छु भन्दा भन्दै पनि फेरि अर्को पार्टी खोल्दै हुनुहुन्छ अरे नि त, साँचो कुरा हो?
अब होइन, खोल्ने पार्टी खोल्ने नखोल्ने कुरा चाहिँ यो चाहिँ पार्टी नेतृत्व विशेष महाधिवेशनबाट निर्मित सभापति गगन कुमार थापालाई थाहा हुन्छ। उहाँले चाहे पार्टी फुट्छ, उहाँले चाहे मिल्छ। फेरि किन भनेर सोध्नु होला, अहिले नै मैले भनिसकेँ, 11औं 12औं 13औं 14औंमा चाहिँ अनुशासन समिति, फेरि किन भनेर नसोध्नुहोस्। अब अनुशासन समिति, निर्वाचन समिति, क्रियाशील सदस्यताको समिति र जुन कुराले निर्वाचनमा धाँधली हुन्छ ती कुरामा चाहिँ सभापतिजीकै बहुमत होस्, बहुमत अर्को को चाहिएको छैन, तर सर्वसम्मत निर्णय हुनुपर्ने समितिहरू बनियोस्।
निर्णय हुनु पर्यो।
त्यो अहिलेको नयाँ प्र्याक्टिस होइन, त्यो विगतको प्र्याक्टिस हो। त्यो भएको खण्डमा नेपाली कांग्रेस फुट्दैन। तर नेपाली कांग्रेस अधिवेशनमा जाने अनि 54%लाई भनेर 30%लाई 54% भन्ने, अनि जसरी अहिले विशेषका नाउँमा नेतृत्व क्याप्चर गर्ने काम गरियो, त्यसै गरी नियोजित रूपले 15औं महाधिवेशन सहभागिता गराउन खोजियो भने पार्टी फुट्छ।
30%लाई 54% भन्यो भनेर चाहिँ भन्नेहरूलाई चाहिँ फेरि यो कुतर्कको खानी भन्दै भने के हुन्छ?
होइन, कुत त्यो प्रमाण देखायो भने हामी बसौँ, त्यसो भए सबैजना बसौँ होइन। जसरी उहाँहरू यत्रो डिजिटलाइज गर्ने भनेर यत्रो हङ्गामा गर्नुभएको छ, त्यही त म भन्दैछु, तपाईँ गर्ने भन्नुहुन्छ, यो कुरा चाहिँ ओपन गरौँ त, डिस्कस गरौँ, हामीलाई नै बोलाउँ।
त्यो डिजिटलाइजमा जान तपाईँहरूलाई समस्या के थियो साँच्ची?
जस्तो हामी जस्तो म पनि काङ्ग्रेसकै हो होइन, खै त होइन,
ए बोलाउनु भएको छैन अहिलेसम्म तपाईँ त प्रश्न बोलिहाल्नुहुन्छ, तपाईँ झुट बोल्नुहुन्न होइन, त्यति कुरा म विश्वास गर्न सक्छु। अनि अहिलेको संस्थापन पक्षले यहाँहरूलाई चाहिँ छलफल गरौँ, एक ठाउँमा बसौँ, एउटै टेबलमा चाहिँ यसरी फेस टु फेस गरौँ, के गर्न खोजेको ल नि त छलफल गरौँ, बोलाउनु भएको छैन।
बोलाउनुहुन्न, बोलाउनु भएको छैन होइन, मलाई बोलाउनु हुन्न भन्ने कुरामा मलाई पूर्ण विश्वास छ।
त्यस कारणले तपाईँहरूले नयाँ पार्टी कार्यालय खोल्नु पर्यो।
होइन, गलत हो। हामी नयाँ पार्टी कार्यालयको पक्षमा छैनौँ। हामी नेपाली काङ्ग्रेसको फ्लेभर, नेपाली कांग्रेस जस्तै नेपाली कांग्रेस बनाउनको लागिरहेको।
अनि कुनै यो बजारमा आएको हल्ला चाहिँ साँचो होइन? जस्तै के भनिदिन्छन् मान्छेहरूले चाहिँ भने पुराना कांग्रेस, नयाँ कांग्रेस अथवा अरू पार्टीकाहरूले, अझ अहिले त विशेष गरी सामाजिक सञ्जालले पनि भने नेपाली काङ्ग्रेसले चुन्नेमा तपाईँले भन्दा अहिले सम्पर्क कार्यालय भन्नुहुन्छ होइन, बजारमा सम्पर्क कार्यालय मात्रै भन्ने हल्ला छैन र चुनाव चिन्ह चाहिँ शङ्ख लिएर झन्डा के बनाउने बारेमा काङ्ग्रेसकै चार तारे झन्डा पनि राख्न पाइन्छ, त्यही राख्ने कि के राख्ने छलफल पनि भइसक्यो अरे भित्र। यो सुटुक्क भित्ताको कानले बाहिर कुरा पठाएको रहेछ कि
अनि खै मलाई त थाहा छैन, अब छलफल हुँदा पनि नौलो कुरा पनि होइन यो, तर छलफल भएको छैन होइन। छलफल त छलफलै त गर्न पाइयो नि पाइएन। हामीले सुन अमेरिका र इराकको युद्ध हुँदा हामीले नेपालमा छलफल गर्न पाउँदैन?
छलफल गर्न पाइयो, तर यस्तो चाहिँ पाइन्छ त? पाइन्छ, पाइन्छ, सम्पर्क कार्यालय खोल्न पनि पाइन्छ। सुन्नुहोस् है त, सुन्नुहोस् मेरो कुरा सुन्नु न, सम्पर्क कार्यालय खोल्न पनि पाइन्छ
सुन न सुन, होइन होइन, तपाईँलाई म भन्छु, अब नेपाली काङ्ग्रेसकै कार्यकर्ताले तपाईँ इराक र अमेरिकाको युद्ध हुँदा त नेपालमा यस्तो हो यस्तो हो, चिकेनको कुरा यस्तो हो भने हामी छलफल गर्छौँ होइन। हामी त्यत्रो हाम्रो वर्ल्ड कपमा हाम्रो अहिले त्यो युद्ध छोड्छौँ, वर्ल्ड कपमा हाम्रो नेपालको सहभागिता छैन होइन।
छैन,
हेर्नु त हामी विभिन्न देशका जर्सीहरू लाएर, विभिन्न फुटबल टिमका जर्सी लाएर रातभरि निन्द्रा बिगारेर हामी हेर्छौँ होइन।
त्यति मात्रै हो त। अझ यो त रमाइलो कुरा छ के, हामी फुटबलको ब्ल्याकलिस्टमा परिसकेका छौँ, तर अर्जेन्टिनाले को रेफ्रीले गरेको झेली भयो भनेर हामी सिकाइरहेछौँ।
परिसकेका छौँ सिकाएर गुड भने विश्लेषण गर्नु त मिल्छ। हामी यत्रो काङ्ग्रेसमा रगत पसिना उमेर सिद्ध्याएका मान्छेहरूले स्वाभाविक रूपमा यो छलफल गर्नै नमिल्ने चाहिँ होइन, तर कस्तो भने त्यतिसम्म पुगेको छैन, त्यो रेग्मी सर त्यहाँसम्म पुर्याउनै हुन्न,
म यो अगाडि पुगेको कुरा एउटा भनौँ है त, यहाँलाई अगाडि पुगेको कुरा भनौँ है त, मैले सुनेको सम्पर्क कार्यालय खोल्न पाइन्छ, त्यहाँ जान नपाइसकेपछि केन्द्रीय कार्यालयमा जान नपाउनु त नआउनु त कसैले भनेको छैन होला, केन्द्रीय कार्यालयमा नआउनु त तपाईँलाई कसैले भनेको छैन नि त, भन्नुहोस् त।
पुर्याउनै हुन्न। हजुर म भनौँ, उहाँले नआउनु भनेको छैन, आइस भने खबरदार खुट्टा भाँच्छु नि भन्नुभएको छ इन्डाइरेक्टली। कसरी भन्नुहुन्छ भने विशेष महाधिवेशनमा नआउने काङ्ग्रेस छैन भन्नुभएको छ उहाँले, विशेष महाधिवेशनमा नआउने भ्रष्टाचारी भन्नुभएको छ उहाँले, बुझ्नुहोस् है फेरि। र अर्को कुरा उहाँले के भन्नुभएको छ भने अद्यावधि नगर्ने काङ्ग्रेस होइन भन्नुभएको छ।
अद्यावधि नगर्ने भनेर चाहिँ मैले पनि सुनेको छु, अरू तपाईँले भन्नुभएको दुईटा चाहिँ सुनेको छैन।
पहिला सुन्नुहोस्। अनि अर्को कुरा के भन्नुभएको छ भने सभापति विशेष महाधिवेशनका सभापति गगन कुमार थापाले देशमा सर्वत्र हार गरेपछि धनुषाको कार्यक्रममा, जनकपुरको कार्यक्रममा सम्पूर्ण क्रियाशील सदस्य भङ्ग गरिएको छ पनि भन्नुभयो उहाँले एकचोटि। क्रियाशील भनेपछि काङ्ग्रेसको क्रियाशील सदस्य भएको 15-20 वर्षपछि सभापति हुन पाइँदैन, उहाँ क्रियाशील सदस्य नभइकन सभापति हुने सपना यो नेपाली काङ्ग्रेसभित्रको त्यही त सुन्नु, यस्तै यस्तै कुराहरू आइरहेको छ कि बुझ्नु भएन कि। जुन कुरा चाहिँ नेपाली कांग्रेस हुनमा गर्व लाग्नेको पछाडि चाहिँ नेपाली कांग्रेस चाहिँ हुनमा चाहिँ तपाईँले विश्लेषण गर्नुपर्ने किसिमको टिट लाग्दा कुरा भनौँ न, विश्लेषण भन्दा नि टिट लाग्दा कुराहरू चाहिँ पार्टी नेतृत्वबाट बारम्बार आइरहेको छ।
पुरानो नेतृत्वले गरेको टिठलाग्दो कुरा भनौँ एउटा।
र तपाईँलाई म पहिला पहिला भन्नु न आइरहेको छ। र अर्को कुरा, उहाँले हामी क्याप्चर गर्यो भन्नुहुन्छ, उहाँहरू विशेष महाधिवेशनबाट नेतृत्वमा आयौँ भन्नुहुन्छ, उहाँहरूले काङ्ग्रेस हामीले रूपान्तरण गऱ्यौँ पनि भन्नुहुन्छ, होइन? उहाँले रूपान्तरण गरेको काङ्ग्रेस जिम्मा लिनुभयो र उहाँहरू पुरानो काङ्ग्रेस एकदम खैपड काङ्ग्रेस जिम्मा लिनुभएको थियो उहाँहरूको भनाइअनुसार, एकदम काम नलाग्ने के काङ्ग्रेस उहाँहरूले जिम्मा लिनुभयो। उहाँहरू काङ्ग्रेस चाहिँ सुधारेर उत्कृष्ट बनाउने दिशामा अगाडि बढ्दै हुनुहुन्छ भने उत्कृष्ट चाहिँ उहाँले कसलाई बनाउँदै हुनुहुन्छ? काङ्ग्रेसलाई बनाउँदै हुनुहुन्छ कि उहाँ आफू बन्दै हुनुहुन्छ भन्ने कुरामा चाहिँ अहिलेको नेतृत्व कन्फ्युजनमा हुनुहुन्छ। उहाँहरू उत्कृष्ट आफू बन्न लाग्नु भएको जस्तो बुझिन्छ।
भनेपछि उहाँहरूले बोलाउन खोजेको इन्भिटेसनको पर्खाइमा हुनुहुन्छ तपाईँहरू।
उहाँहरू चाहिँ काङ्ग्रेस चाहिँ उत्कृष्ट बनाउन लाग्नुपर्छ भन्ने चाहिँ मेरो कुरा हो।
त्यही त
काङ्ग्रेस म भन्न, काङ्ग्रेस उत्कृष्ट बनाउनलाई काङ्ग्रेसभित्रका नराम्रा कुराहरू, काङ्ग्रेसभित्रका गलत कुराहरूलाई त सफा गर्नुपर्ने हो कि त्यसलाई धेरै कुहिए सडेको छ भने चेन्ज गर्नुपर्ने हो कि होइन? त्यो चाहिँ फेरि तपाईँलाई एउटा नियम मलाई एउटा नियम लाएर हुन्न, फेरि सबैलाई इक्वल नियम लाउनु पर्यो। कसरी काङ्ग्रेस रूपान्तरण गर्ने भन्ने कुरामा छलफल गर्नलाई चाहिँ सबै काङ्ग्रेस जन बसेर गर्नुपर्ने हो नि त। किन उहाँहरू चाहिँ आफू मात्रै बसेर आफूलाई ठिक लागेको ठिक जङ्गी अड्डामा, जङ्गी अड्डा चलाएको जस्तै, राणाले राज्य चलाएको जस्तै काङ्ग्रेस चलाउन किन खोजिरहनु भएको छ भने उहाँहरू सम्पूर्ण काङ्ग्रेस ठुलो बनाउन होइन, काङ्ग्रेस बलियो बनाउन होइन, काङ्ग्रेस शक्तिशाली बनाउन होइन, काङ्ग्रेसभित्र आफू नै नेतृत्वमा रहिरहनको लागि मिहिनेत गरिरहनु भएको छ भन्ने चाहिँ मेरो बुझाइ हो।
सुन्नुहोस् न, शक्तिमा हुँदा आफ्नो अलिअलि शक्ति प्रयोग गर्ने त यही अहिले जुन चुनुदेवीमा अफिस खोलेर बस्नेहरू, हिजो गगन थापा विश्वप्रकाशलाई पार्टीबाट निकालेको होइन 5 वर्षलाई,
कस्तो भने तपाईँलाई गगन थापा महामन्त्री हुँदा, विश्वप्रकाश शर्मा महामन्त्री हुँदा पार्टीबाट निकालेको चाहिँ किन भनेदेखि उहाँहरूले पार्टीले निर्णय नगरिकन विशेष महाधिवेशन गरेको कारणले निकालिएको।
तर उहाँहरू गलत हुनुहुँदो रहेछ, जसले निकाल्नु भयो उहाँहरू गलत हुनुहुँदो रहेछ।
गलत होइन, सुन्नुहोस् है, म तपाईँलाई भन्छु,
तपाईँ निर्वाचन आयोगले तोकेको र अदालतले गरेको निर्णयलाई तपाईँहरू होइन भन्न पाइन्छ र भने
सुन्नु, अदालतले गरेको निर्णयमा, निर्वाचन आयोगले गरेको निर्णयमा हामी सन्तुष्ट छैनौँ। त्यो निर्णय ठिक छ भन्ने हामीलाई अहिले नि लागेको छैन, तर निर्णय हामी मान्छौँ। सुन्नुहोस् है, फेरि सर्वोच्च फेरि दोहोऱ्याएर भनौँ कि बुझ्नुभयो?
गलत कुरा किन मान्नुहुन्छ भन्ने हो क्या मेरो प्रश्न।
हो, गलत कुरा भने हो, यही त निर्णय मान्छौँ, किनकि कानुनी राज्य भएको कारणले हामी त्यो निर्णय प्रक्रिया ठिक छ भन्ने हामीलाई लागेको छैन।
यो चाहिँ ठिक थिएन। जस्तै गगन थापा, विश्वप्रकाश र अर्को नेतालाई 5 वर्षको लागि पार्टीबाट निष्कासन गर्नु चाहिँ ठिक थियो कि थिएन?
होइन, त्यो पहिला ठिक थियो छैन भने त्योबाट धेरै अगाडि बढिसकेको छ अवस्था छ।
मैले सोधेको जवाफ दिन्न।
उहाँहरूले सुरुमै बेठिक के थियो भने जुन नेतृत्वले उहाँहरू नै महामन्त्री हुँदा, उपसभापति हुँदा, अरू सभापति हुँदा पार्टी पदाधिकारीहरू नै 5 वर्ष चाहिँ दुवै महामन्त्री, कार्यवाहक सभापति, सभापति शेरबहादुर दाई, उपसभापति पूर्ण दाई, उपसभापति धनराज दाई, महामन्त्री विश्व दाई, गगन दाईहरूले नै काङ्ग्रेस चलायो नि त। उहाँहरूले चलाएको काङ्ग्रेस यत्रो जनताको अगाडि अनुहार देखाउनै नहुने भयो भने भन्नुहुन्छ नि त उहाँहरू।
ल म भन्छु, कसरी म भन्छु नि,
कसो पहिला म भन्छु, म सुन्नु न, बोल्नु दिनुहोस्। अनि त्यो अवस्था चाहिँ किन उहाँहरूले बनाउनु भयो भन्ने मेरो कुरा चाहिँ त्यो अवस्था चाहिँ उहाँहरू नै नेतृत्वमा भएर किन बनाउनु भयो, उहाँहरू नै हुनुहुन्थ्यो त्यो नेतृत्वमा भन्ने एक प्रश्न। अर्को प्रश्न चाहिँ कस्तो भने यो उहाँहरूले नै यदि आफैले बसेर गरेको निर्णय चाहिँ सबै अरूलाई दोष लाएर हिँड्ने, सभापतिलाई नै दोष लाएर हिँड्ने हो भने होइन, काङ्ग्रेसमा सभापति नै अल इन अल हो, हामीले त के नै गर्न सक्थ्यौँ र किनाराका साथी भयौँ भन्ने जस्तो परिभाषा उहाँहरूले दिनुहुन्छ दिन चाहिँ।
त्यो त कङ्ग्रेस भइहाल्यो नि।
तर राज्यको संयन्त्रमा को हुनुहुन्छ?
सरकार चलाउने संयन्त्रमा काङ्ग्रेसको तर्फबाट गगन कुमार थापा हुनुहुन्छ। तपाईँलाई बिआरआईदेखि लिएर सबै सम्झौतामा को हुनुहुन्छ भने एमसिसीदेखि सबै सम्झौतामा के हुनुहुन्छ भने गगन कुमार थापा हुनुहुन्छ।
एमसिसी
अर्को कुरा, राज्य सञ्चालन गर्ने काङ्ग्रेसको सरकारको तर्फबाट सरकारभन्दा माथि पार्टीको नेतृत्वको को हुनुहुन्छ? गगन कुमार थापा हुनुहुन्छ। अनि सबै जिम्मा चाहिँ दोष चाहिँ पार्टी सभापतिलाई जिम्मा दिएर पन्छिन मिल्छ कि? मैले तपाईँलाई सोधेको होइन,
मिल्छ किन? मलाई सोधेपछि त म जवाफ दिनु पर्यो नि त।
सुन, मिल्छ कि? त्यसको केही प्रतिशत आफूले जिम्मेवारी लिनुपर्छ। र अर्को सँगसँगै जोड्छु, यदि त्यो हो भने ल ठिक छ, यदि त्यो हो भने शेरबहादुर देउपा नै गलत हो ल भने गगन कुमार थापाको भनाइअनुसार शेरबहादुर देउपा नै गलत हुनुभयो होइन भने अहिले पार्टी सर्वस्व हारेको जिम्मा चाहिँ गगन थापाले लिनुपर्छ पर्दैन उहाँ सभापति भएपछि, किनकि उहाँ आकाशबाट आएर सभापति भएको नि होइन, उहाँ केन्द्रीय सदस्य, दुई कार्यकाल केन्द्रीय सदस्य, नेवी सङ्घको महामन्त्री, सोबी सभापति, जिल्ला अध्यक्ष नेवी सङ्घको हुँदै होइन, महामन्त्रीमा एकचोटि हारेको केन्द्रीय सदस्य, त्यहाँबाट महामन्त्री भएको अनि सभापति भएको गगन थापाले चाहिँ सभापति भएर सर्वत्र काङ्ग्रेस कन्तबिजोक हारेको, अब कि बार गगन सरकार, अब कि बार 100 पार भनेको जिम्मेवारी केही नमिल्दा, पार्टीका पदाधिकारीहरू एक ठाउँमा नजित्दा नैतिकता हुँदैन।
नैतिकताको आधारमा राजीनामा दिइहाल्नु भयो नि।
नैतिकता भनेको राजीनामा अनि आफ्नो चाहिँ सर्वसम्मत भएको विशेष महाधिवेशनबाट सर्वसम्मत भएको केन्द्रीय समिति, नेपाली काङ्ग्रेसको क्षेत्रीय कमिटी सर्वसम्मत भयो भने अचम्म हुन्छ हेर्नुहोस्, क्षेत्रीय कमिटी, तर सिङ्गो नेपाली काङ्ग्रेस सर्वसम्मत भएको कमिटीले फिर्ता गर भन्दाखेरि फिर्ता गरे भनेर नौटङ्की देखाउँदाखेरि उहाँहरूलाई एक चिम्टी पनि सरम नलाग्दा चाहिँ मलाई पनि नमन लागि नलागी पनि हाँस्न मन लाग्छ क्या।
यो चाहिँ दोषारोपण रहेछ क्या सर। जस्तै अहिलेको निर्वाचन तपाईँले स्वीकारे पनि नस्वीकारे पनि, मैले स्वीकारे पनि नस्वीकारे पनि, यो समय बदलिएको परिस्थितिमा जो नयाँ शक्ति आयो उसले जित्ने भन्दा अरू सम्भावना, यदि शेरबहादुर देउवाको नेतृत्वमा गएको भए यतिको आधा सिट पनि आउँदैन थियो भनेर उहाँहरूले भन्नुभएको छ। त्यो धेरै मान्छेले पनि भनेका छन्, तपाईँ नस्वीकार्न पनि सक्नुहुन्छ, नस्वीकार्न पाइन्छ होइन। जुन मैले अघि भन्दै थिएँ, शेरबहादुर देउवा कतिपय ठाउँमा आफू निर्णय गरेर महामन्त्रीहरूलाई थाहासम्म नदिकन अनि त्यहाँबाट निर्णय गरेर आएपछि सुनाइदिनुहुन्थ्यो। त्यो कुरा चाहिँ सहेर बस्नुहुन्छ। गगन जतिको एउटा आइडल भइसकेको महामन्त्रीले सहेर बसिरहने उहाँहरू चाहिँ
त्यसो भए
आइडियोलोजिक लिडर हो मान्नुहुन्छ नि कि मान्नुहुन्न?
त्यो मान्ने नमान्नेतिर नजाउँ, त्यसो भए उहाँ सहेर नबसेको भए राज्य सञ्चालनको नेपाली काङ्ग्रेसकोबाट हेर्ने व्यक्तिको उहाँ किन बसेको त संयन्त्रमा, राज्य सञ्चालन गर्ने संयन्त्रमा होइन, केपी ओलीजी र काङ्ग्रेसको एमाले र काङ्ग्रेसको गठबन्धनमा बनेको सरकारमा काङ्ग्रेसको तर्फबाट हेर्ने कमान्डरको रूपमा उहाँ किन बस्नुभयो?
अनि दाइले भनेपछि भाइले मान्नुपर्छ भन्ने तपाईँहरूको पार्टीमा छ। अनि
अनि मान्नुपर्छ भने अनि किन उहाँले चाहिँ म के ले भयो उहाँले निर्णय गर्नुभयो मैले थाहा पाइनँ भनेको त? यस्तो विवादास्पद कुरा सुन्नु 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 न, त्यही भएर गलतै यही भयो।
कतिपय निर्णयहरूमा उहाँले यसरी भन्नुभएको छ कि स्टेजहरूबाटै
तपाईँलाई पर्दा एउटा कुरा, मलाई पर्दा हाम्रो गाउँतिर कुरा छ के होइन, सासूलाई के अरे बुहारीलाई पर्दा आमाको मुख होइन, के अरे छोरीलाई पर्दा बाको मुख भन्छन् के, भन्नुभयो न, मुखै फरक गर्ने के, कन्टेन्ट एउटै हो होइन। त्यस्तो गर्न पाइँदैन, त्यस्तो गर्न पाइँदैन। त्यो तपाईँलाई पऱ्यो नि रेग्मी सर, मलाई पऱ्यो नि, अर्कोलाई पऱ्यो नि, एबिसीलाई पऱ्यो नि, सबैलाई बराबरी दृष्टिकोणले लोकतन्त्रमा हेर्नुपर्छ। उहाँहरूले गरेको गरनी र कथनी चाहिँ अहिलेको नेतृत्वले गरेको गरनी र कथनी मिलेको छैन र मिलाउनु नि हुन्न।
अब तपाईँहरू के हो, मैले जान्न खोजेको कुरा चाहिँ सानेपाले आमन्त्रण गरोस् अनि गएर छलफल गर्न पाइयोस् भनेर पर्खाइमा हो।
होइन, सानेपाले आमन्त्रण नि नगरोस्, केही छैन। सानेपाले कित्ता काट नगरोस्। सानेपाले विगतको काङ्ग्रेस जस्तै निष्पक्ष अधिवेशनको सुनिश्चितता गरोस्।
अब अनि कुन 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 कम्पनीले बनाएको सुपर ग्लु भयो भने नफुट्ने गरी काङ्ग्रेस टाँसिन्छ त?
होइन, त्यो थाहा छैन, त्यो मलाई कम्पनी तपाईँ नै जान्नुहोस्, म जान्दिनँ। काङ्ग्रेसभित्रैबाट मन्थन गरेर, दही मन्थन गरेर घिउ निक्लिन्छ नि, थाहा छ नि तपाईँलाई घिउ निक्लिने प्रवृत्ति। फेरि अहिलेको बच्चाहरू चामल कहाँ फल्छ भन्दा बोरामा, दुध कहाँ पाइन्छ डेरीमा भने जस्तो होइन।
पोकामा भने जस्तो होइन।
दही मन्थन गरेर घिउ निक्लेको जस्तै गरी काङ्ग्रेस मन्थन गर्ने र सुपर ग्लु निकाल्नुपर्छ। त्यो सुपर ग्लुले काङ्ग्रेस मात्र होइन, देश यो सोसाइटी नै जोड्न सक्छ।
अनि
तर दही मन्थन गर्ने बेलामा चाहिँ फलानु डेरीको के अरे फलानु ठेकीको होइन, या गाईको होइन, या भैँसीको होइन, या फलानु होइन, या ढिसको होइन, या तल्लाको होइन, माथिल्लोको होइन कि दही चाहिँ काङ्ग्रेसको 77 जिल्लाको दही कलेक्सन गर्नु पर्यो कि 77 जिल्लाको
न्यु खोज्न पाइएन, न्यु खोज्न पाइएन भन्नुहोस् न। अनि तपाईँहरूले यो पार्टी कार्यालय खोलेको चाहिँ संस्थापनलाई प्रेसराइज गर्नको लागि हो?
होइन। भेट्न संस्थापनले कहाँ भेट्ने कहाँ भेट्ने भन्न थाल्नुभयो होइन। हाम्रो पार्टीका उपसभापतिज्यूले कहाँ भेट्ने, कोही नेतालाई भेट्न पाइएन भनेर बारम्बार इन्टरभ्यू दिनुभयो। अनि हामीले भन्यौँ 2 बजेपछि आउनुहोस्, चुनदेवीमा हामी सबै हुन्छौँ भनेर कार्यालय खोल्यौँ।
त्यो चाहिँ भेटघाट गर्नको लागि सम्पर्क कार्यालय।
उहाँ अहिले सानेपा काङ्ग्रेसले भेट्ने ठाउँ थाहा पाएन।
तर काङ्ग्रेसको इतिहासमा एउटा कुरा छैन नि,
सानेपाको नेतृत्वले कहाँ भेट्ने भनेर भेट्ने ठाउँै नपा जस्तो गर्नुभयो।
भेट्ने ठाउँ दिएन भन्नुहोस् न।
त्यही भएर हामीले भन्यौँ 2 बजेपछि आउनुहोस्, हामी सबैजना चुनदेवीमा हुन्छौँ भनेर उहाँहरूको सहजताको लागि हामीले कार्यालय खोल्यौँ।
अनि दिउँसो 2 बजेपछि चुन्देवीमा भेट्ने, बेलुका 7 बजेपछि सानेपामा गएर भेट्नेहरू साथीहरू रहेछन् नि त, देख्नु भएको छ?
पाइन्छ त्यो त, काङ्ग्रेस पाइँदैन, हामी अरू दललाई त भेट्छौँ, त्यो त स्वाभाविक। यो कुरालाई सुटुक्कै पर्दैन, त्यो ठिक छ, त्यो भेट्न त पाउनुपर्छ।
सुटुक्क के?
लोकतन्त्रमा हामी निषेध गर्दैनौँ भेट्न। कस्तो भने तपाईँलाई विचार बन्धक हुँदैन, बुझ्नुभयो, मान्छे स्वतन्त्र हुन्छ। हामी बीपीले इन्डिभिजुअल लिबर्टीको कुरा गर्नुहुन्थ्यो, व्यक्तिको नैसर्गिक अधिकारको कुरा। हामी डेमोक्रेसीमा व्यक्तिको नैसर्गिक अधिकारका कुरा गर्छौँ। हामी पिजडाभित्र राखेर, सुनको पिजडाभित्र राखेर स्वतन्त्रता हुन्छ भन्ने चिन्तनमा होइन, हामी बरु एक छाक खाएर भने स्वतन्त्रपूर्वक हिँड्न पाउनुपर्छ भन्ने चिन्तनबाट हामीहरू स्कुलिङका मान्छेहरू हौँ। हामी काङ्ग्रेसकै साथीहरूलाई भेट्ने त नौलो कुरा होइन। माओवादी, एमाले, अर्को अर्को दल, हामीसँग विचारै नमिल्ने दलहरूसँग त भेट्नलाई हामीलाई छुट छ, तर्क गर्नलाई, बहस गर्नलाई छुट छ। हामी काङ्ग्रेस हो नि त, त्यो स्वाभाविक हो, यो ठुलो कुरा होइन।
अनि कुन्दनजी, काठमाडौँमा अथवा उपत्यकामा विभिन्न ठाउँमा सम्पर्क कार्यालयहरू सम्बन्ध ठिकै छ, जिल्लाहरूमा पनि प्रायःजसो सम्पर्क कार्यालयहरू तयार गर्ने इतर पक्ष भनेर त्यतिलाई पनि स्वीकार्ने हो भने राष्ट्रिय भेला गर्ने सम्बन्धको कुरा चाहिँ
राष्ट्रिय भेला त हुन्छ। तपाईँले सुन्नुहोस्, यो कस्तो भने रेग्मी सर, प्रोसेस वाइज हुन्छ
इतर पक्षको राष्ट्रिय भेला भन्ने पनि हुन्छ र भने
होइन। इतर पक्ष चाहिँ तपाईँले भन्यो, हामी नेपाली काङ्ग्रेसको हामी नियमित महाधिवेशन पक्षका साथीहरूको राष्ट्रिय भेला त गर्छौँ हामी होइन। यदि यो डायलग मिलेन होइन, कुरा भएन, हाम्रो 6 गते, सुन्नुहोस् न, पहिला मेरो सानेपामा हिजो हुँदा, सानेपामा हिजो अर्को थरी हुनुहुन्थ्यो होइन।
त्यसो भए तपाईँहरूलाई नेपाली कांग्रेस 2 भन्ने त अब किन सानेपामा बस्नेहरू चाहिँ काङ्ग्रेस होला नि त ओरिजिनल त।
विशेष महाधिवेशन भनेर भ्रिकुटी मण्डपमा गरेको होइन, विशेष महाधिवेशन सानेपामा भएको तपाईँ हो, त्यही त, अनि हो अहिले नि त्यही त हो।
सानेपामा तपाईँहरूले बस्न नदिएपछि कहाँ जाने त?
सानेपामा उहाँहरूले बस्न दिनु भएन, राष्ट्रिय भेला गर्नु पर्यो, कुरो उयो हो कि। तपाईँले कस्तो भने मैले भने सबैलाई तपाईँले अक्सिजन जस्तै होइन, सूर्यको प्रकाश जस्तै इक्वालिटीको कुरा गर्नुहोस् कि तपाईँलाई एउटालाई मैले भने बुवा मिलाउ, फेरि अघि त्यत्रो कहीँ मिलाउनु पर्दैन, उहाँहरूले केही दिनु पर्दैन, सबै उहाँहरू नै नेतृत्वमा लिनुहोस्।
अब के गर्ने त मिलाउन भन्नुहोस् त ल, इक्विटी चाहिँ के हो, कहाँ कहाँ मिलाउने भन्नुहोस् न।
तर महाधिवेशन स्वतन्त्रपूर्वक हुन्छ, निष्पक्ष हुन्छ, धाँधली रहित हुन्छ, यो त्यो को नाउँमा पक्षपाती हुँदैन भन्ने विगतको जस्तै, यो नयाँ कुरा होइन, विगतको जस्तो सुनिश्चितता होस्।
त्यो सुनिश्चितता गर्न चाहिँ के गर्नु पर्यो त्यो भनिदिनुहोस् न।
नेपाली काङ्ग्रेस 15 महाधिवेशन त्यही गर्नु त मैले अहिले त्यत्रो अहिले नसोध्नुहोस् भने मैले दुईचोटि भने फेरि त्यही सोध्नुहुन्छ तपाईँ।
होइन होइन, तपाईँले सुनिश्चितता गर्ने भन्दा भन्दै उहाँहरूको तर्फबाट त उहाँहरूले त सुनिश्चितता गरिराख्नु भएको छ, यस्तो भनिरहनु भएको छ नि तपाईँले सुन्नुभयो होला सायद गगनजीले विभिन्न मञ्चबाट, म जति सक्दो लचक हुन्छु, मैले गर्न मिल्ने जति सबै गर्छु, ल आउनुहोस्, सुन्नु भएको छ नि होइन त्यति कुरा?
होइन गरे भन्ने नि सुनेको छु, सुन्नु न रेग्मी सर, तपाईँको कुरो दिएर हुँदैन, त्यो दिएर हुँदैन।
मञ्चले भनेर हुँदैन, मञ्चमा भनेर हुँदैन। नेपाली कांग्रेस मञ्चले चलाउने होइन, नेपाली कांग्रेस मिडियामा गरेको फन्डाले पनि चल्दैन। हेर्नुहोस्, नेपाली हो, तपाईँलाई अघि नै भने, अब तेस्रोचोटि भन्दैछु, निर्वाचन समिति, अनुशासन समिति, जहाँ जहाँ अधिवेशन तयारी समिति, जहाँ जहाँ अधिवेशन धाँधली हुन्न भन्ने सुनिश्चितता, धाँधली हुने सम्भावना भएका ठाउँमा सर्वसम्मत बनाउनु पर्यो ती समितिहरू।
त्यो त गर्ने कहाँ त भनिदिनु पर्यो नि,
त्यहाँ सब हो त आउनुहोस् त भनेको तपाईँले आउनुहोस् भने होला रेग्मी सर, मैले त थाहा छैन।
त्यो त आउनुहोस् भनिरहनु भएको छ त।
त्यो सुनिश्चितता हुनु पर्यो एक। त्यो भएपछि उहाँहरूले जस्तो अस्ति शेखर कोइराला दाईलाई र पूर्णबहादुर दाईलाई के अरे वरिष्ठ नेता आउनुहोस् भन्दा त उहाँहरूले खान्न भनेको सुन्नुभयो नि त, तपाईँले सुन्नुभयो नि। मलाई दिएर, अर्कोलाई दिएर, रामलाई दिएर, श्यामलाई दिएर, हरिलाई दिएर हुँदैन। महाधिवेशन चाहिँ स्वतन्त्र हुन्छ, निष्पक्ष हुन्छ, धाँधली रहित हुन्छ भने 30% जम्मा गरेर पार्टी क्याप्चर हुँदैन भन्ने 77 जिल्लाका नेपाली काङ्ग्रेसका इमान्दार कार्यकर्तालाई महसुस भएको दिन नेपाली कांग्रेस एक छ, नेपाली कांग्रेस एक रहन्छ, नेपाली कांग्रेस एक रहिरहनु पर्छ। के का लागि भने काङ्ग्रेसका लागि होइन, देशका लागि, डेमोक्रेसीका लागि।
तपाईँहरू काङ्ग्रेस यदि हो तपाईँहरूले भनेको जस्तो भएन भने अर्को पार्टी बनाउने
बन्ने दिशामा मैले रोकेर रोकिँदैन, तपाईँले रोकेर रोकिँदैन, यो प्रोसेसको कुरा। काङ्ग्रेस त काङ्ग्रेस जस्तो हुनु पर्यो नि।
त्यो हिम्मत छ होला त इतर पक्षमा?
त्यो कुरा त प्रोसेसको कुरा हो, बिस्तारै भइहाल्छ। यो हिम्मत भने बहादुरी जस्तो होइन पनि होइन, यो बक्सिङ किक बक्सिङको कुरा पनि होइन, यो प्रोसेसको कुरा हो, अटोमेटिक भइहाल्छ यो कुरा।
अनि मैले विशेष गरी केही मान्छेहरूले, पुराना नेताहरूले त ठिकै छ गगनलाई अझ हामीभन्दा धेरै पछाडिको मान्छे स्वीकार्न नसकेका पनि होलान् के, होइन? हामीबाट चाहिँ प्रशिक्षित भएको मान्छे अहिले हामीलाई हाम्रो नेता हुन खोज्यो भनेर उहाँहरूमा एउटा सङ्कीर्णता पनि आएको होला, त्यो हुनसक्छ नि होइन?
मलाई थाहा छैन त्यो उहाँहरूलाई नै सोध्नुहोस्, मेरो विषय होइन।
तपाईँहरू चाहिँ उहाँहरूको फेरो किन समाएको के?
म कसैको फेरो समाते होइन, म हिजो पनि कसैको फेरो समाते होइन। मैले फेरो समातेको बीपी कोइरालाको, उहाँ हुनुहुन्न, म जन्मिँदा उहाँ हुनुहुन्न थियो, जन्मिँदा त हुनुहुन्थ्यो, तर मैले राजनीति गर्दा उहाँ हुनुहुन्न थियो।
बुझ्दा हुनुहुन्न थियो।
मैले बीपीकै फेरो समातेको होइन। यो प्रोसेसको कुरा हो। हिजो अर्को हुनुहुन्थ्यो नेतृत्वमा, आज अर्को हुनुहुन्छ, भोलि अर्को हुनुहुन्छ
तपाईँहरू पनि टेबल ठोकेर किशोर सिंह राठौरजीले अस्ति एकपटक चाहिँ तराईको एउटा भाषणमा भन्नुभयो नि, काङ्ग्रेस छोड्दिन, त्यहीँभित्र बस्छु, त्यहीँभित्र लड्छु भनेर मुड्की बजार्न किन नसके?
होइन। किशोर सिंह राठौरले बजारे भयो नि त, हामीले रोकेका छौँ र किशोर सिंह राठौरलाई मुर्की बजाउनलाई हामी प्रोसेस सुन्नु न,
होइन, काङ्ग्रेस त गगनहरूको होइन नि त, गगनको मात्रै होइन नि त, विश्वप्रकाशको मात्रै होइन नि त, तपाईँको पनि हो नि त।
काङ्ग्रेस सुन्नु न, काङ्ग्रेस हामी तपाईँको पनि हो, तपाईँको नि हो।
तपाईँ त्यहीँभित्र लड्नुहोस् न, किन अर्कोमा जानु पर्यो?
तपाईँ काङ्ग्रेस नभए नि गैर काङ्ग्रेसको नि नेपाली कांग्रेस त हो नि त, होइन त। त्यो कुरामा भनेन, प्रोसेसको कुरामा भनेको कि तपाईँले भने मुर्की बजार्ने होइन, मुर्की किन बजार्नु, हामी गोली खानै तयार भएको नि डेमोक्रेसीको लागि, होइन र?
अनि सुरुका अर्को पार्टी खोल्न भन्दा त त्यहीँभित्र लडे हुँदैन भन्न खोजेँ क्या।
तपाईँले खोल्ने कुरा होइन, खोल्ने कसले भन्यो काङ्ग्रेस एक हुनुपर्छ भने नेतृत्वले एक बनाउनु पर्यो नि त। तपाईँले भन्ने कस्तो भने तपाईँलाई यत्रो भने फेरि त्यही कुरा गर्नुहुन्छ, तपाईँ अलिक बुझ्नुहुन्न रहेछ के। तपाईँ पहिला कुरा तपाईँ चाहिँ राम्ररी बुझ्नुहोस् कि रेग्मी सर, तपाईँले कुरा के बुझ्नुहोस् भने राम्ररी, जस्तो यो प्रोसेस काङ्ग्रेस काङ्ग्रेस जस्तो हुनु पर्यो नि त, फुटाउने होइन, काङ्ग्रेस काङ्ग्रेस जस्तो बनाउन लागिरहेको हो क्या हामी
अनि मैले नबुझेको होइन क्या, तपाईँले नबुझे के भन्नुहोस् न। तपाईँले उहाँहरूले चाहिँ आउनुहोस् वार्ता गरौँ भनेर बोलाउने संस्थापनको काम हो, उहाँहरूलाई तपाईँहरू संस्थापन स्वीकार दिँदा चाहिँ तपाईँको जान्छ कि?
होइन। जस्तो उहाँलाई मैले भनिहालेँ नि, उहाँहरूलाई आज गगन कुमार थापालाई नेपाली काङ्ग्रेसको सभापति होइन भनेर कसैले भनेको छैन, कसैले सुन्नुहोस्, कसैले भनेको छैन, हो भने होइन, भनेकै छैन, हो भने नै होइन, हो भनेकै छैन।
त्यसो हो भने
भनेपछि कस्तो भने हिजो गलत गर्दा चाहिँ पार्टी नेतृत्वलाई शेरबहादुरलाई दोष दिन मिल्ने, आज गगन कुमार थापालाई दोष गर्न नमिल्ने हो एक।
मिल्ने।
अर्को कुरा, हिजो केपी ओलीलाई गाली गरेर बनेको बालेन सरकार होइन, आज केपी ओलीले भन्दा गलत काम गरिरहेको देखिन्छ।
होइन, हिजो शेरबहादुर देउपालाई गाली गरेर बनेको गगन नेतृत्व आज शेरबहादुर देउपाभन्दा निरङ्कुश भएको देखिन्छ। भनेपछि यो पपुलरिजमबाट चाहिँ हाम्रो नेपाल चल्दैन कि
तर शेरबहादुर देउवाको नेतृत्वमा सबै भएको सबैभन्दा ठुलो गल्ती उहाँहरूले के देखाउनु भएको छ भने आवश्यक पर्यो भने बिरालोसँग पनि मित लाउन जाने, बाघसँग नि मित लाउन जाने हो।
भन्ने होइन।
नेपाली काङ्ग्रेसको चाहिँ चरित्र भनेको एमालेसँग मिल्ने कतै कुरो मिल्छ, माओवादीसँग मिल्ने, सरकार बनाउने, आफू सत्तामा बस्ने, सत्ताको चाहिँ चास्नी लिन पाउँदासम्म पार्टी नछोड्ने, अनि अहिले भागेर गएर विदेशमा बस्नुपर्ने हालत कसले बनाएको?
उहाँ यो चाहिँ कस्तो भने त्यही त यो कुरा चाहिँ सुन्नु न, कसले बनायो त?
गगनले बनाइदिया हो।
मलाई त यो त
गगनले भागेर सिङ्गापुर जानुपर्ने बनाइदिएको होस् देउवालाई।
काङ्ग्रेसको यो अवस्थामा उहाँले काङ्ग्रेसको गठबन्धन सरकारको संयन्त्रमा किन बस्नुभयो के? उहाँले नोट अफ डिसिजन लेखेर यो गठबन्धन सरकार म कुनै पनि हालतले मान्दिनँ भनेर बाहिर आएर विशेष महाधिवेशनको सहमति किन गर्नुभयो?
गलत हो र त भनिसक्नुभयो त, त्यो जानु नै गलत भएछ।
हो र त बाबा सुन्नु न, त्यही त किन भन्नु भएन त?
अब सुधार्ने हो नि होइन गलत भएको कुरालाई त।
तपाईँ उहाँले आफूले बसेर गरेको कुरा चाहिँ गलत भयो भनेपछि त्यसको दोषी त उहाँ नेतृत्वमा बस्न मिल्यो त? शेरबहादुर त्यही दोषीले बस्न नमिल्ने, त्यही दोषले
त्यति दोष हो कि अरू धेरै दोषले चाहिँ भाग्नु पर्यो हो, के थाहा त?
सुन्नु न, त्यही दोषले बस्न नमिल्ने नेतृत्वमा उहाँले विशेष महाधिवेशन गर्नुपर्ने होइन। उहाँ शेरबहादुर देउपा पछिको दोषी त जिम्मेवारीको हिसाबले त गगन कुमार थापा हुनुहुन्छ नि त, हो त्यही त जिम्मेवारी हो नि त।
जिम्मेवारी लिइरहनु भएको छ त पार्टीको।
अनि उहाँ चाहिँ नेतृत्वमा किन बस्ने? उहाँ हट्नु पर्दैन
त्यो त तपाईँहरू निर्वाचन गरेर उहाँलाई हराइदिनुहोस् न सर।
हो त बाबा। त्यही भएर निर्वाचन गरेर हामीले हराउँछौँ भनेरै उहाँ धाँधली सहितको निर्वाचन गर्न चाहनु भएको छ र हामीले चुन्देमीमा कार्यालय खोल्नु परेको हो।
अब यसको मिडिएटर कसले गरिदिन्छ त?
हो मिडिया त नेतृत्वले हिजो कसले गर्थ्यो? नेतृत्वले गर्छ, उहाँले गर्नुपर्छ। नेपाली काङ्ग्रेसको नेतृत्व गर्ने उहाँ, अनि तपाईँले एउटा काङ्ग्रेसको जिम्मेवारी लिने अनि काङ्ग्रेसको राम्रो जति चाहिँ म गर्छु जस्तो कस्तो भन्यो भने गाउँतिर कोही मान्छे मऱ्यो भने यसको सम्पत्ति कसले खाला, लामा या बाहुनले सम्पत्ति कसले खाला, म खाला भन्छ अरे, यसको ऊ के गर्ला मैले गर्ला भन्छ अरे, सबैले गर्ला म गर्ला भन्छ अरे, अनि ऋण तैँले गर्दा वरिपरि तिमीहरू भन न भन्छ अरे, त्यस्तो त बोल्नु पर्यो भन्छ, त्यस्तो त पाइएन नि त होइन।
ऋण कसले? अरू पनि बोल्नु पर्यो।
नेपाली काङ्ग्रेसको राम्रो पक्ष नराम्रो पक्षको सम्पूर्ण जिम्मा दिएर यसको अपरेसन गरेर क्लियर गर्ने काम कसले गर्छ भने महाधिवेशन गर्छ। महाधिवेशन निष्पक्ष गर्नु पर्यो, निष्पक्ष महाधिवेशन गरेपछि जो नेतृत्व आउँछ त्यसले काङ्ग्रेस चलाउँछ। प्रोसेस त त्यो हो नि त। 3 6 महिनामा महाधिवेशन गर्छु भनेर विशेष महाधिवेशनमा कुर्लेको पार्टी नेतृत्व 6 महिना कतिवटा 6 महिना जानुपर्ने हो, केही छैन पत्तो।
अनि खै त नि त्यो इतर पक्ष खै त मानेको?
सुन्नुहोस् पहिला मेरो कुरो सुन्नुहोस् न। महाधिवेशन खै त मान्नौलाई त गर्नु पर्यो नि त।
अनि असोजमा त महाधिवेशन भनेकै छ होइन त, कार्तिकमा
तपाईँ भने विशेष महाधिवेशन सिद्धेको 6 महिना भन र तपाईँलाई सोधेँ हो, अनि किन नगरे?
भयो हो,
सुन्नुहोस् न, किन नगरे?
मिति तोक्यो होइन,
हो बाबा मिति त होइन, 6 महिनामा भन भने हामी भने होइन, पार्टी फुट्ने जस्तो भयो भने म बिख खान्छु भने होइन, पार्टी फुट्ने जस्तो भयो त किन बिख नखाएको हो?
के त खाना पो बाँकी छ कि?
होइन सुन्नु, अब यस्तो तर्कमा नजाउँ के, यस्तो तर्कले हामीलाई कहीँ पुर्याउँदैन। हामी कहाँनिर पुग्यौँ भने काङ्ग्रेस एक बनाउन पुग्यौँ। एक बनाउनलाई महाधिवेशन निष्पक्ष हुनुपर्छ, धाँधली रहित हुनुपर्छ, त्यसको सुनिश्चितता 11औं 12औं 13औं 14औं महाधिवेशन जस्तो गर्नुपर्छ।
त्योभन्दा नयाँ तरिका राम्रो हुन सक्दैन कुनै?
नयाँ तरिका त नयाँ तरिका सर्वमान्य भयो भने त झन् राम्रो नि त।
ए तपाईँहरू चाहिँ अध्यावधि गर्नै मान्नुहुन्न रहेछ।
सर्वमान्य भयो भने अद्यावधि त किन नमानेको भने तपाईँलाई म भन्छु त्यसको पछाडिको कारण उहाँहरू महामन्त्री उहाँ डिजिटलाइज हो अद्यावधि भने भन्नुहुन्छ। डिजिटल हामीले रिन्यू गरिछ पठाइछ, उहाँहरूको कार्यालयमा छ गरे भएको। र कस्तो भने काङ्ग्रेसको विधान छ, विधान अहिले सानेपा काङ्ग्रेसले विधानलाई चाहिँ छिया छिया पारेर च्यात्ने र काङ्ग्रेसलाई चाहिँ धुजा धुजा बनाउने अभियानमा सानेपा काङ्ग्रेस लागिरहेको छ। अब अद्यावधि गर्न हामीले अद्यावधि गर्न काङ्ग्रेसको रिन्यू गर्नलाई त वडामा जानु पर्यो, वडाबाट पालिका जानु पर्यो, पालिकाबाट प्रदेश क्षेत्र जानु पर्यो, त्यहाँबाट सङ्घीय क्षेत्र जानु पर्यो, त्यहाँबाट जिल्ला जानु पर्यो, जिल्लाबाट फेरि प्रदेश कार्य समिति जानु पर्यो, प्रदेश कार्य समितिबाट केन्द्रीय समितिमा आउनु पर्यो। अहिले त सानेपा काङ्ग्रेस वडा अध्यक्ष बिना रिन्यू गरिदिन्छ। हेर्नुहोस्, अब सुन्नुहोस्, पहिला मेरो कुरो सुन्नु, मेरो कुरा
अब कुन्दनराज काफ्ले अहिले प्रतिनिधि होइन, अहिलेको काङ्ग्रेस अनुसार, सानेपा काङ्ग्रेसको अनुसार तपाईँ नेपाली काङ्ग्रेसको अहिले महाधिवेशन प्रतिनिधि होइन।
एन्सर त दिन दिनुहोस्। पत्रकारितामा के अरूको एन्सर सुन्नु पर्यो?
अब भन्नुहोस्, यो हो कि होइन?
सुन्नु, पहिला मेरो कुरा चाहिँ सिद्धिनु दिनु न।
ल भन्नुहोस्।
तपाईँले कस्तो भने काङ्ग्रेसको विधान छ नि, विधान चाहिँ छिया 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 पार्ने काम गर्यो, त्यही भएर हामी अद्यावधि नगरेको।
त्यो तपाईँले भनेको कुरा हो भनिरहेको छु क्या मैले।
हो, अद्यावधि नगरेको कुरो विधान हुन्छ नि त, काङ्ग्रेसको त विधानले चल्छ नि त। काङ्ग्रेस व्यक्तिवादी हुटमा त चलाउनु हुन्न, त्यही भएर हामीले अद्यावधि नगरेको एक। र दोस्रो कुरा, दोस्रो वडाको पटक केन्द्रले गरिदिन्छ, हेर्नु, व्यक्तिले गर्न पाइन्छ क्रियाशील सदस्य।
उहाँले गरेको विधान विपरीत हो।
तपाईँले क्रियाशील सदस्य अहिले भर्न चाहे भर्न सक्नुहुन्छ। सुन्नुहोस्, तपाईँ काङ्ग्रेस हो कि होइन? तपाईँ हो कि होइन? कोही मान्छे क्रियाशील सदस्य हो, एकैचोटि 2000 काङ्ग्रेसले क्रियाशील सदस्यले छोडे भनेर तपाईँले न्युज पढ्नुपर्ने अवस्था भयो भने काङ्ग्रेस कमजोर हुन्छ है बलियो हुन्छ? त्यहाँको वडाको जिम्मेवारी लिएका व्यक्तिले काङ्ग्रेस हो कि होइन भेरिफाई हो कि गर्नु पर्यो नि त, गर्नु परेन काङ्ग्रेस।
ओडाले भेरिफाई नगरेकोले त कहाँ सदस्यता ल्याछ र?
अनि अहिले पाइन्छ हेर्नुहोस्, अहिले तपाईँले पासवर्ड हाल्यो, पहिला क्रियाशील सदस्य, मैले मानु गलत गरेँ है, मैले गलत गरेँ। अस्ति काङ्ग्रेसको क्रियाशील 500 जना भएको ठाउँमा काङ्ग्रेसको भोट 100 आएको छ, 400 जना त काङ्ग्रेसलाई भोट नहाल्ने मान्छे क्रियाशील सदस्य भइरहेको रहेछ नि, त्यसको भेरिफाई गर्नु पर्दैन, पर्दै पर्दैन।
त्यो गर्नुहोस् भन्नु न, मलाई भन्ने होइन नि सर,
हो, तपाईँले सोध्या भएर भनेको, न त तपाईँलाई किन भन्नु हो।
भन्नु न त। अनि तपाईँले संस्थापनमा चाहिँ त्यस्तो कुरा पुर्याउनुहुन्न भने
बास बाबा, हामीले यही कारणले गर्दा हामीले क्रियाशील सदस्य रिन्यू नगरेको र हामीले रिन्यू गरेको छ क्रियाशील सदस्य। हामीले 15औं महाधिवेशनको लागि रिन्यू गरिसकेको छ। उहाँहरूले कम्प्युटराइज गर्नको लागि हो अद्यावधि भनेको। हामीले रिन्यू गरेकोलाई सानेपा काङ्ग्रेसले त्यसलाई कम्प्युटराइज गरिदियोस्, हामीले पैसा नि तिरिसकेको छ।
त्यो गर्छु भनेको छैन र।
त्यो खै उहाँहरूलाई बोलाएर सोध्नु न, के
तर यहाँबाट एउटा डर चाहिँ रहेछ क्या, यो विशेष महाधिवेशनभन्दा पछाडि गरेकाले धेरैजसो भोलि सभापतिमा गगन थापालाई भोट हाल्यो भने हामी त पछाडि पर्छौँ भन्ने डर पनि छ।
डर छैन? डर छ।
त्यो डरले गर्दा तपाईँहरू भो भो भनिरहनु भएको छ।
हामी हावा कुरा गर्नुहुन्छ, गोली खाँदा नडराएको, पार्टी नेतृत्वमा नपुग्दा के डराउनु? काङ्ग्रेस राम्रो भएर देश राम्रो चला, वाह वाह काङ्ग्रेस गर्दा मर्दाखेरि 200-400 मलामी थपिने भए पुग्छ हजुर हामीलाई।
अनि सुन्नुहोस् न, काङ्ग्रेस नै यस्तो पार्टी हो भन्नुहुन्छ यहाँहरू, विधिको पार्टी काङ्ग्रेस हो, प्रजातन्त्रको ठेकेदार काङ्ग्रेस हो भनेर भजन गाउन पनि काङ्ग्रेसले छोड्दैन। फेरि यो विधिको कारणले गर्दा महाधिवेशन गर्न नसकेको अवस्था पनि यही पार्टीमा आइलाग्छ
हो गुड, हो, त्यही भएर त हामीले प्रश्न गरेको। तपाईँको कुरा मिल्यो एकदम 100, यो प्रश्नमै उत्तर छ।
है।
हो, त्यही भएर त हामी विधि सम्मत बनाउन, काङ्ग्रेस बनाउन होइन, ठेकदार भनेको भाषा चाहिँ मिलेन, डेमोक्रेसीको पर्यायवाचक शब्द हो नेपाली काङ्ग्रेस।
अब
यदि तपाईँ होइन
ठेक्का नै हामीले हो भन्छ, अरू अरू यहाँ प्रजातन्त्रै छैन, त्यसको जिम्मा हामीले लिनुपर्छ भनेपछि त ठेकेदार नै भइगयो नि त।
हो त ठेकदार नभन्नु, पर्यायवाचक भन्नुहोस्। यसमा शब्द एउटा त्यहाँ सुधार्नुहोस्। अर्को दोस्रो कुरा के हो भने नेपाली काङ्ग्रेसमा त्यस्तो नबनाउन खोजेर नेपाली काङ्ग्रेसमा नि कम्युनिस्ट पार्टी जस्तै है, तपाईँ भन्नु विशेष महाधिवेशन र यो अहिलेको घन्टी पार्टीको अधिवेशन उस्तै उस्तै भयो, डेलिगेट्स जति भए नि नेतृत्वमा गर्ने। हाम्रो राज्यको हाम्रो सभापति छनौट गर्दा तपाईँ रेग्मी सर कुरा ध्यानपूर्वक सुन्नुहोस् तपाईँ, होइन फेरि गलत प्रश्न सोध्नुहुन्छ। 51% पुगेन भने दोहोऱ्याएर हुन्छ सभापतिको चुनाव। किन थाहा छ? 51% नपुग्ने मान्छे काङ्ग्रेसमा सभापति हुनै सक्दैन।
किनभने त्यो अल्पमतमा पर्छ।
हो गुड हो, डेमोक्रेसीको फन्डामेन्टल कुरा हो नि त। तर विशेष महाधिवेशनमा 30%ले पार्टी नेतृत्व सर्वसम्मत भयो। नेपाली काङ्ग्रेसको हिस्ट्रीमा त्यत्रो राजाले तत्कालीन पञ्चायतले प्रतिबन्ध लाउँदा धरी नेपाली काङ्ग्रेसको अधिवेशनमा निर्वाचन हुन्थ्यो, 5-7 दिन लाग्थ्यो, कार्य समिति नै सर्वसम्मत भयो हेर्नु त।
अनि यस्तो
अनि सुन्नु न सुन्नु, यस्ता फन्डा गरेर काङ्ग्रेस चाहिँ नेतृत्व गर्छु, काङ्ग्रेस चलाउँछु भन्दा रगत पसिना उमेर धन सम्पत्ति सिद्धाका लाखौँ लाख कार्यकर्ता चुप लाएर मुख दर्शक भएर बस्दैनन्। किन बस्दैनन्? गोली खान तयार भएको काङ्ग्रेसका कार्यकर्ता होइन। र बीपी कोइरालाले प्रश्न भन्नुभएको छ, पार्टी पैसा लोकतन्त्र आएपछि सुकिला मुकिलाहरूले क्याप्चरै गर्न खोज्छन्, तर इमान्दार कार्यकर्ता नलडिकन सामना गर्नु। कन्फ्युजन भयो भने बीपी नखोज्नुहोस्, जमिनको एक मुठी माटो लिनुहोस्, त्यो माटोले जे भन्छ त्यही गर्नुहोस् भन्नुभएको छ बिपीले, त्यही गरिरहेको हो हामीले,
अनि कुन्दन काफ्ले एउटा युवा नेता, हन्डर ठक्कर सबै खाइसकेको नेता होइन, अनि अलिकति फराकिलो छाती गरेर त्यो भँगेराको जत्रो छाती नबनाइकन ल काङ्ग्रेसमा त दाई भन्ने चलन छ के अरे, दाई भाइ के हो, ल गगन दाई एक कार्यकाल तपाईँ गर्नुहोस्, त्योभन्दा पछाडि पालो त मेरो पनि आउँछ नि त भन्न सके चाहिँ के हुन्छ?
होइन? तपाईँले भने उहाँले एक कार्यकाल यो, तपाईँले भने मेरो घरको सम्पत्ति भए चाहिँ मिल्थ्यो, मेरो बुवा पिताजीको बिजनेस छ, पिताजीको सुन्नु होइन हो, फराकिलो मन त गरेकै छ, त्यसमा प्रोसेसको कुरा हो।
होइन, मैले भनेको मैले मात्र फराकिलो मन गरे के हुन्छ भन्न खोजेँ।
तपाईँले भने चाहिँ पिताजीकोमा मिल्छ, मेरो पिताजीको एउटा बिजनेस छ, ए होइन एक वर्ष दाइ चलाउनुहोस् एक वर्ष म चलाउँछु भनेर भन्दा मिल्छ त्यो। तर यो सङ्गठनको कुरा चाहिँ प्रोसेसको कुरा हो। यहाँ इक्वल र मेटेरियल मसिनमा हाल्यो, प्रोडक्ट निक्लिने प्रोडक्ट निक्लिन्छ, नत्र ड्यामेज पिस हुन्छ, फेरि रिसाइकलिङमा जानु पर्यो, रिसाइकलिङमा गएपछि त्यो पनि प्रोसेस, त्यो ड्यामेज पिसलाई फाल्ने कि रिसाइकलिङमा जाने कुरा नि त्यो सर्वसम्मत हुनुपर्छ फेरि, होइन? कोही फाल्ने नि कोही रिसाइकलिङमा जाने नि मिल्दैन। त्यो भएर यो भन्ने चाहिँ काङ्ग्रेसको मेथडको कुरा हो, काङ्ग्रेसको प्रोसेसको कुरा, देश बनाउने कुरा हो। यो चाहिँ एक वर्ष दुई वर्ष चलाउने होइन, यो प्रोसेसको कुरा। प्रोसेसबाट म प्रुफ भएँ भने मैले चलाउँछु, हजुर प्रुफ भयो हजुरले चलाउनुहुन्छ, अर्को साथी प्रुफ भयो अर्को साथीले चलाउँछ।
अन्तिम प्रश्न,
हजुर
तपाईँ एकदमै साँचो बोल्नुहुन्छ भन्ने मेरो अहिले पनि मान्यता छ। तपाईँको छातीमा हात राखेर भन्नु पर्यो भने अबको 15औं महाधिवेशनसम्ममा कांग्रेस एउटा कांग्रेस भएर निर्वाचनमा जान्छ कि दुईटा कांग्रेस भएर जान्छ? जानुपर्छ त तपाईँ एउटा भएर जानुपर्छ भनिहाल्नुहुन्छ, जानु त के भएर जान्छ भन्ने लाग्छ, एउटा हुन्छ कि दुईटा हुन्छ?
रेग्मीजी कस्तो भने नेपाली कांग्रेस एक हुनैपर्छ, होइन? म तपाईँलाई भन्छु सुन,
मैले तपाईँलाई भनिसकेँ नि होइन, हुन पर्छ त म पनि भन्छु, तपाईँ अर्कोले पनि भन्छ क्या, तपाईँको मनले चाहिँ के भन्छ?
एक हुनुपर्छ, अहिलेसम्मको एक गराउनु पर्छ भन्छु म चाहिँ। मेरो मनले चाहिँ एक हुने गराउनु पर्छ भनेको मतलब चाहिँ रेग्मी सर एक हुने लक्षण देखिएको छैन भन्ने आफै प्रमाणित हुन्छ फेरि, होइन? मैले गराउनु पर्छ भनेको मतलब चाहिँ अहिले एक छैन भन्ने हो नि त, होइन?
अहिले दुईटा छ।
मलाई चाहिँ जसरी भए नि, होइन, जसरी भए नि एक पर्छ भन्नेमा छु, गराउनु पर्छ, विकल्पै छैन।
15औं महाधिवेशनसम्म एक गराउनु पर्छ बन्छ होला, बन्छ होला।
नहेर्नु अहिले एक हुँदा त यो अवस्था छ, होइन? यत्रो
अहिले दुईटा छँदैछ
सर्वनाश हार भयो एक हुँदा त, होइन? सबै एक भएको हो नि त। कांग्रेस त एक भएर चुनावमा जाँदा त यो हालत छ भने भोलि दुई भयो भने त नेपाली काङ्ग्रेसको कति हड्डीबिचोक होला भन्नु न। त्यो भएर एक गराउनुको विकल्प छैन मलाई लाग्छ, होइन?
हुन्छ।
भगवान पशुपतिनाथको देश, होइन, देवादिदेव महादेवको आराध्य भूमि हो नि त नेपाल, होइन? अनि अब सानेपाका नेतृत्वलाई बुद्धि आउँछ भन्ने कुरामा म पूर्ण विश्वस्त।
बुद्ध त अर्कोपट्टि नै आउनु पर्ला नि त फेरि।
त्यो त मैले भने निष्पक्ष महाधिवेशन त हो, निष्पक्ष महाधिवेशन नौलो, हामी देशकै चुनाव निष्पक्ष हुनुपर्छ भन्ने मान्छे, काङ्ग्रेसभित्रको पार्टीको अधिवेशन निष्पक्ष हुनुपर्छ भन्ने त यो कुनै माग हो जस्तो लाग्दैन। यो सानेपा नेतृत्वको बुद्धिको अभाव मात्रै बुझ्दछु म चाहिँ।
ठिक छ, ज्यादै महत्त्वपूर्ण समय दिनुभयो र संवाद र समयको लागि हार्दिक धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकहरू, यहाँले कार्यक्रम हेरिदिनु भयो, यहाँलाई पनि धन्यवाद। आजको कार्यक्रमबाट प्राविधिक मित्रहरूको साथ मलाई पनि बिदा दिनुहोस्। नमस्ते।